नमस्कार दर्शकवृन्द, हिमाल ब्रिफिङमा यहाँहरूलाई हार्दिक स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज हामी यहाँहरूलाई 450 वर्ष अघि लेखिएको स्वस्थानीको मूल कथा कस्तो थियो भन्ने कुरा प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1630 साल अर्थात् आजभन्दा 450 वर्ष अघि संस्कृतमा लेखिएको पहिलो स्वस्थानी कथा आज पनि राष्ट्रिय अभिलेखालय काठमाडौँमा सुरक्षित छ। तर यो सँगै स्वस्थानी कथाका 600 भन्दा बढी पुराना पुस्तक अभिलेखालयमा छन्। पहिलो स्वस्थानी कथा जम्मा 8 पृष्ठको छ, तर अहिले बजारमा 400 पृष्ठसम्मको व्रत कथा पाइन्छ। स्वस्थानी कथाका अनुसन्धाता काशीनाथ तमोटका अनुसार पहिलो स्वस्थानी कथा गोमा र नवराजको वरपर मात्रै घुम्दछ। 1660 सालमा नेवारी भाषामा अनुवाद हुँदासम्म उही कथा थियो। तर 18औं शताब्दीमा नेपालीमा अनुवाद भएपछि बिस्तारै यसको स्वरूप पनि बदलिँदै गयो। कथा पटकथाहरू फेरिँदै गए, यसका पृष्ठहरू पनि मोटाउँदै गए। खासमा 8 पत्रे स्वस्थानीको मूल कथा यस्तो थियो। परापूर्वकालमा ब्रह्मपुरी नगरमा शिवभक्त ब्राह्मण र उनकी स्त्री सती सम्पत्ति कमाई गङ्गा तीरमा बसेका हुन्छन्। एक दिन अकस्मात गाईको गोबरबाट कन्याको जन्म हुन्छ। उनको नाम गोमायजू राखिन्छ। उनको शील स्वभाव र ब्राह्मण परिवारको दान दक्षिणाले इन्द्रसान नै लिन सक्ने देखेर इन्द्र कैलाशमा गएर रक्षाका लागि महादेवलाई अनुरोध गर्छन्। कापलिक भेषमा महादेव ब्राह्मणको घरमा भिक्षा माग्न जान्छन्। फुलमा नाङ्गै खेलिरहेकी गोमायजूले अन्न ल्याएर भिक्षा दिन्छिन्। महादेवले वस्त्रहीन भई भिक्षा दिएर अनादार गरेको भनी क्रुद्ध भएर 8 वर्षको उमेरमा बुढो लोग्ने परोस भनी श्राप दिन्छन्। महादेव कैलाश पुग्दा पार्वतीले स्वस्थानी व्रत भर्खर सिद्ध्याएकी थिइन्। पार्वतीका अगाडि महादेवले आसव नामका ऋषिलाई मृत्युलोकमा गएर यो धर्म व्रत पालन गराउन अराए। गोमायजूको विवाहको बेला हुन लाग्दा पनि माग्न कोही आउँदैनन्। श्रापले गर्दा 80 वर्षका शिव शर्माले मागेर विवाह गर्छन्। उनी गर्भवती हुन्छिन्। शिव शर्मा महिना दिनभित्रै आउँछु भनी परदेश जान्छन्। त्यसबेला गोमायजूले नवराजलाई जन्म दिन्छिन्। नवराजले आमासित आफ्नो पिताबारे सोध्छन् र खोजीका लागि परदेश जाँदा पिता मरेको थाहा पाई गङ्गामा श्राद्ध तर्पण गरी फर्किन्छन्। यता नवराज परदेश लागेपछि उनकी पत्नी माइत जान्छिन्। गोमायजू लाजले नगर छोडी नदी किनार झुपडीमा बस्छिन्। उनी दुखी छिन् भन्ने गोठालाहरूबाट चाल पाई आसव ऋषिले उनलाई स्वस्थानीको व्रतविधि सिकाउँछन्। ऋषिको सत्कार गर्न घरमा केही नभएपछि गोमायजू पान किन्न जान्छिन्। त्यसै बेला ऋषिले पिरामुनि धन छोडी जान्छन् र त्यही धनले सामान जोडी व्रत पुरा गर्दा नवराज आइपुग्छन् र उनलाई नियमअनुसार 8 अक्षता र रोटी दिइन्छ। केही कालपछि त्यस देशका अपुता राजा मर्छन् र राज्य चिन्ह भएका एक प्रजा नवराजलाई आमासहित राज्याभिषेक गरी राजा बनाइन्छ। राजा भएपछि आफ्नी बाहुनी अर्थात् उनकी पत्नीलाई लिन पठाउँछन्। बाहुनीले अप्सराहरूले स्वस्थानीको व्रत अनुष्ठान गरेकोमा निन्दा गर्दा उनलाई नदीले बगाउँछ र पाप भोग्न नदीमै 12 वर्ष रहनुपर्छ। 12 वर्षपछि माझीहरूले जाल हान्दा नवराजकी बाहुनी भेटिन्छिन्। 12 वर्ष बित्न लाग्दा राजा नवराजले सत्तल बनाएको उपलक्ष्यमा देशभरका ब्राह्मणहरूलाई निमन्त्रणा गरेकामा कपिलदेव ब्राह्मणहरू आइरहँदा नदी किनारमा स्वस्थानी व्रत गर्न आतुर तर विधि नजानेकी आइमैलाई सिकाइदिन्छन्। ब्राह्मणहरूले सरजामबारे भनिरहँदा नै उनीहरूले हेर्दा हेर्दै उनी दिव्य सुन्दरीमा परिणत हुन्छिन्। सो घटना राजालाई बताइँदा उनले आफ्नी हराएकी बाहुनी भनेर ठम्याई र वेदपाठ सहित स्वागत गरी राजदरबारमा भित्र्याउँछन्। विधिपूर्वक राज्य सिंहासनमा राखेर राज्य अभिषेक गरी आमा, छोरा र बुहारी आनन्दले बस्न थाल्छन्। खासमा आमा, छोरा र बुहारी तीन पात्रको कथा नै स्वस्थानीको मूल कथा हो। तर अहिले बजारमा पाइने स्वस्थानी व्रत कथामा महादेव सतीदेवी कथा श्रृङ्खला, सतीदेवी उत्पत्ति, दक्षकन्या विवाह, सतीदेवी कैलाश दर्शन, त्रिपुर दहन, सतीदेवी यज्ञकुण्ड प्रवेश, दक्षसेना विध्वंस, महादेवको पृथ्वी भ्रमण, सतीदेवको पीठोत्पत्ति, ज्योतिर्लिङ्गोत्पत्ति वर्णन, पार्वती विवाह, शिव कैलाश गमन, तारकासुर वध, पार्वतीको शरीरको मैलोबाट गणेशको जन्म र गणेशलाई हात्तीको शिर जोडिएका अनेक अनेक कथाहरू र प्रसङ्गहरू थपिएका छन्। अझ रोचक त के छ भने स्वस्थानी कथाका फरक फरक पुस्तकमा एउटै प्रसङ्ग पनि फरक फरक घटनामा पाइन्छन्। एक स्वस्थानी पुस्तकका लेखक तथा वाल्मीकि विद्यापीठका सहप्राध्यापक जनकराज भट्टका अनुसार कतै शिवको क्रोधले गणेशको घाँटी काटिएपछि हात्तीको टाउको जोडिएको भनिएको छ त कतै कुनै पुस्तकमा शनिको दृष्टिले गणेशको शिर भस्म भएपछि महादेवले हात्तीको शिर जोडेको उल्लेख छ। यसरी 450 वर्ष लामो स्वस्थानी कथाको यतिका श्रृङ्खलाहरूसम्म आइपुग्दा हामीले 8 पत्रको कथाहरूदेखि अहिले बजारमा 400 पत्र अथवा 400 पृष्ठसम्मका कथाहरू यत्रतत्र पाइरहेका छन् र आज हामीले मूल कथा चाहिँ स्वस्थानीको के थियो भन्ने बारे तपाईहरूलाई वर्णन गरेर सुनायौँ। हस् त, धन्यवाद।